ल म चाहिँ आज माइत आएको छु होइन। हेर्नु न यहाँ माइतमा बुवाले के ल्याइदिनु भएको छ। के हो बिट्टु यो भन्दा त हुन्छ नि, के हो भन त?
म त अलिकति खान्छु आज।
यो भक्का
एउटा खानु नि के फमाइस गर्नु।
तँलाई के गर्नु भन्नु हुँदैछ आमा? पहिला पहिला हान्थ्यौँ लु बुवा, पहिला पहिला नुन खोर्सानी हालिदिउँ। नुनको तपाईँलाई यहाँ कागजमा दिन्छु खानु न। पहिला पहिला खान्थ्यौँ क्या हामी, 5 रुपियाँ दिनुहुन्थ्यो बुवाहरूले आमाहरूले, अनि खान्थ्यौँ। अब अहिले चाहिँ 10 रुपियाँ गोटा भएछ मेरो छोरोको पालामा चाहिँ। आमा लु एउटा, लु तपाईँ यो खानु, नुन खोर्सानी त्यहाँ छ, जुठो नहाली आफ्नो खानु हुँदैछ त हौ।
बुवा खान्न।
अनि यो भक्काले चाहिँ अब सबैले खाँदा हुन्छ नि त, भिड न भिड छ अरे आइतबारेमा, भिड न भिड।
नुन खोर्सानी नलाएको।
अघि चिया खायौँ। अब फेरि नुन खोर्सानी कति मिठो उयो
कानो बगरीमा,
भावनाका बुढाले 5 वटा, मैले 5 वटा।
पाँच पाँचवटा के आमा?
कानो बगरीमा छ नि,
फेरि कत्रो कत्रो हौ, हेर्नु न यो त।
सुन्न म भन्नु, कानो बगरीमा त नि यत्रो बटुको थियो त्यहीँ यतै यही बनाउने जत्रो। त्यसले त उँधोबाट भएका मागेको त उँधोबाट किचियाएको रहेछ बटुको त सबै यताउता पारेर।
त्यसरी ठग्छन्। यो चाहिँ हेर्नु न कस्तो राम्रो छ, कत्रो कत्रो छ, एउटा खाँदा नि अघाइन्छ। अब उहाँ खोर्सानीमा चाहिँ बिहानै हुनुपर्छ, भ्याइँदैन नि त नि।
अनि यहाँ
यहीँ रमाइलो आइ
आइतबार त यहाँ त आइतबार खुला।
माइतमा आउँदा मात्रै हो क्या खान पाउने भक्का। अनि हिजो शुक्रबार अनि आज शनिबार, मेरो त नजिकै छ नि त, 50 रुपियाँको बाटो। अनि तिहारदेखि आएको थिइनँ क्या। बुवाले बोलाउनु त पर्ने होइन, त्यही पनि यसो नेसरो लागेको नातिको पनि तेरो पनि आइज नि त भन्नुभयो र अनि कुदेर आएको। अब दिउँसो 1-2 बजेतिर फर्किन्छु। यहाँ त
छिटो खाऊ सेलाउँछ, मिठाउनु पनि सेलाएको।
फुल रायोको बिरुवा आज म एक झोला लिएर जान्छु रोप्नलाई। यो त छिटो हुँदैन नि आमा, अड्किन्छ।
अड्किन्छ नि म त।
एकदम विचार गर्नुपर्छ अरे खाँदा, अड्किन्छ क्या भक्का,
कुरो पनि ढाँटेको।
पेट लाग्यो नि त भयो। अरू त केही खानु सकिँदैन, के गर्नु, चिल्लो भयो, चिल्लो मैदा सकिँदैन।
अझै खानु, अझै खानु।
यस्तै उस्तै सुक्खा रोटी सुपहरू मात्रै बुढेसकाल लागेको। ल गएँ अब एकछिन गफ आमासँग। ल।